लासो फ्याफुल्जी टेस्टिले म खेमा दावा तामाङ, चितवन कालीगढ नगरपालिका 7बाट। मेरो पुर्खौली चाहिँ सिन्धुपाल्चोक। र आजको भिडियो छुमी झान्चुपको बारेमा म भन्न गइरहेको छु। आज चाहिँ म हाम्रो छुमी झान्चुप दर्शन गर्न आएको छु। यो तपाईँहरूले चाहिँ दर्शन गर्नु नै पर्ने एकदम महत्त्वपूर्ण धार्मिक हाम्रो स्थल छ। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मैले छोटो अलिकति संक्षिप्त रूपमा चाहिँ जानकारी दिन चाहेँ। मन पऱ्यो भने तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यसमा चाहिँ हिजोको दिनमा चाहिँ अब हामीले के बुझ्नुपर्ने रहेछ भन्दाखेरि हामी बौद्धधर्मावलम्बीहरूले चाहिँ गुरु पद्मसम्भव चाहिँ टिबेट जाने क्रममा चाहिँ अब हाम्रो काठमाडौँ हुँदै चाहिँ टिबेट जानुभएको थियो। त्यो क्रममा चाहिँ अब यो स्थान, यो ठाउँमा चाहिँ हिजोको दिनमा चाहिँ राक्षसहरूले दुःख दिने, अनि यो ठाउँमा चाहिँ पानीको अनिकाल हुँदाखेरि चाहिँ गुरु पद्मसम्भव चाहिँ यहाँ पाल्नु भएर चाहिँ छुमिक भन्ने नामकरण चाहिँ यहाँबाट भएको। भन्दाखेरि छुमिक भनेको चाहिँ पानीको मुहान, उहाँको धोर्जे चाहिँ अनि ढुङ्गामा हानेर चाहिँ, ढुङ्गामा हान्नु भएर चाहिँ उहाँले चाहिँ पानी निकाल्नु भएको थियो। अहिले म तपाईँहरूले यो भिडियो पनि देखाउँछु, फोटो यसमा नै। अनि पानी चाहिँ अनि ढुङ्गाको चाहिँबाट निकालेर चाहिँ यो ठाउँको मान्छेले चाहिँ पानीको चाहिँ उपलब्ध गराइदिनु भएको थियो। त्यति बेला अनिकाल भएको थियो। र यो ठाउँको राक्षसहरूले चाहिँ, यो ठाउँको बस्तीको मान्छेहरूले चाहिँ साह्रै दुःख दिएको कारणले चाहिँ अनि यो ठाउँको राक्षसहरूले पनि उहाँले दमन गर्नुभएको थियो। त्यही भएर चाहिँ यो ठाउँमा हामी आएर चाहिँ विभिन्न दुख बिमारहरू छ भने यो ठाउँमा आएर चाहिँ जति चिसो भए पनि तपाईँले नुहाउनु भयो भने बिमार हुँदैन। अनि धुची भन्ने चाहिँ अमृत, यो ठाउँको चाहिँ अब पानीहरू लगेर चाहिँ न्वारन गर्दा अनि घरमा यताउति सबै राख्नुपर्छ। हाम्रो सकेसम्म चाहिँ अब हामीले गुरु रिम्पोछेको तिथिमा दर्शन गर्न आउनुभयो भने धेरै राम्रो हुन्छ। आज चाहिँ हाम्रो तेर्सङ गुरु र सेराप गुरु, हाम्रो दाप्सङ गुरु हुनुहुन्छ। हामी टोली चाहिँ आज यहाँ दर्शन गर्न आएको छु। उहाँले मेरो यो धार्मिक यात्रा चाहिँ सफल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि हाम्रो नजिकैको तीर्थ छुमी झान्चुपमा चाहिँ तपाईँहरू दर्शन गर्न आउनुहोला, दीर्घायु हुन्छ। गुरु रिम्पोछे सम्झेर आज सबैले बत्ती बाल्ने, ढोग गर्ने, मोलम गर्नुपर्छ। मैले पनि आज यो दर्शन गर्ने सौभाग्य जुरेको छ। अनि मलाई निम्तो गर्नुभएको छ हाम्रो तेर्सङ गुरुले चाहिँ धेरै धेरै धन्यवाद। अनि यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ सेयर गर्नुहोस्। मैले आज यहाँको भिडियोहरू, फोटोहरू हाल्छु। तपाईँले जति नै टाढो भए पनि, देश विदेशमा जति नै टाढो भए पनि इच्छुक उनीहरूले चाहिँ आउन सकेको हुँदैन कुनै समस्याले। र मैले भिडियो मार्फत चाहिँ तपाईँहरूले यहाँबाट मैले दर्शन गराउँदैछु। अनि के कस्तो लाग्यो जानकारी दिन पाऊँ र कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यो भिडियो यहीँ अन्त्य गर्न चाहेँ। लासो।
पानी निकाल्यो भने अलिकति अघि जस्तो क्या।
लाइक फोटो एउटा हान्नुपर्छ यहाँ है।